भर्खरै हास्य कलाकार मनोज गजुरेलका पूर्व पत्नी मिना ढकाल पक्राउ परेका छन्। उनी प्रहरी पक्राउमा पर्नुको कारण भने उनी आफैले खनेको खाल्टामा आफै परेको हो। हास्य कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकालले प्रहरी पक्राउको मुख्य कारण भने उनी मनोज गजुरेलको घरमा तालचा लगाउन पुगेपछि अन्तत छिमेकीले प्रहरीलाई नियन्त्रणको लागि खबर गरेको बताएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। बालकोटमा रहेको मनोज गजुरेलको घरमा यति बेला मनोज गजुरेल नभएको अवस्थामा मनोज गजुरेलका पूर्व पत्नी मिना ढकाल केटाहरू लगेर त्यहाँ तालचा लगाउन पुगेपछि अन्तत प्रहरीले उनलाई यति बेला नियन्त्रणमा लिएको फोटो सार्वजनिक भएको छ। हास्य कलाकार मनोज गजुरेलकी पूर्व पत्नी मिना ढकालले प्रहरीमा पक्राउ पर्नुको मुख्य कारण यसरी खुलेको हो। ढकालले केही युवाहरू लिएर बालकोटमा रहेको मनोज गजुरेलको घरमा तालचा लगाउन पुगेकी थिइन्। मिना केटाहरूको ग्रुप लिएर घर पुग्दा भने मनोज गजुरेल भने घरमा नरहेको अवस्थामा उनको आमासँग थर्काएर चाबी लिएर तालचा लगाएपछि अन्तत उनलाई यति बेला प्रहरीले पक्राउ गरेको हो। झन्डै 85 वर्षका गजुरेलकी आमालाई धम्क्याएर चाबी लगाएर हिँड्न लागेको बेला छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएपछि उनी पक्राउ परेको हो। 2074 सालमै सहमतिमै सम्बन्ध विच्छेद भइसके पनि मिनाले सामाजिक सञ्जालमा मनोजको चरित्र हत्या गर्दै आइरहेका थिए। मिनाले यो पल्ट भने घरमै तालचा लगाउन पुगेपछि अन्तत यति बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ र थप अनुसन्धान भइरहेको समेत जानकारी प्राप्त भएको छ। मिनाले केही समय अगाडिदेखि नै उनको परिवार अर्थात् मनोज गजुरेल र उनको छोरालाई लक्षित विभिन्न खालका पोस्ट र भिडियोहरू र केही लाइभमा आएर उत्तेजित शब्दहरू समेत बोल्ने गरेका थिए। तसर्थ यति बेला मनोज गजुरेलका दर्शकहरू निराश थिए। अन्तत यति बेला मनोज गजुरेलकै घरमा तालचा लगाउन पुगेपछि भने मिना ढकाल प्रहरी पक्राउ परेको हो।